तपाईँ हेर्दै हुनुहुन्छ सोनादाको सेरोफेरो च्यानल, मनोरञ्जनको सङ्गालो।
Green Hill English School, the one and only ICSE and ISC affiliated school in Sonada, announces admission open for the new session 2022. The school offers quality education along with physical development. It has smart class, full-fledged library and laboratory. It offers various indoor and outdoor games. The school believes in working together, as a result of which it has achieved 100% result in ICSE since affiliation. This itself exposes about the quality of education provided by the school. We have an experienced team of qualified and dedicated teachers for the child's overall development. The students are given opportunities to expose and explore their talent. Individual care is provided to each and every one. The school provides all the educative facilities. Admissions are open for the playgroup, nursery to class 9 for the coming session 2022. Please feel free to contact or visit our school office for further details. Green Hill English School, Garage Lane, Sonada, Darjeeling. Contact number 8436605950 or 8670695026, or you can reach us through email address greenhillenglishschool@gmail.com.
के तपाईँ पाइल्स, फिस्टुला, छालाको रोग, ग्यास्ट्रिक, फिसर, एल्कोहल अनि डायबिटिज जस्ता समस्याले ग्रस्त हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। सोनादा पाइल्स केयरमा यी सबै रोगहरूको उचित रूपमा उपचार हुनेछ। सोनादा पाइल्स केयरमा डाक्टर एम विश्वलाई भेट गर्नुहोस्, जहाँ यी सबै प्रकारको रोगहरूको बिना अपरेसन उपचार गरिन्छ। सोनादा पाइल्स केयर, ठेगाना सेन्ट्रल ब्याङ्क नजिक, आपकी पसन्द चिया पसलकै नजिक, ग्रिन बिल्डिङ, सङ्गम सेलोन पछिल्लो भागमा, सोनादा, दार्जिलिङ। मोबाइल नम्बर 8391051606 अनि 9679121310मा सम्पर्क गर्न सक्नुहुनेछ।
अब तपाईले खोजे जस्तो सानो ठुलो कुनै पनि आकारको डम्फु र ढ्याङ्ग्रो उचित मूल्यमा। डम्फुको मूल्य 1200 अनि ढ्याङ्ग्रोको मूल्य 4000 रुपियाँ मात्र। ठेगाना राजे मोक्तान, राई भिल्ला, बतासे, घुम, दार्जिलिङ। सम्पर्क नम्बर 9832091119 अनि 9734385221। सम्पर्क नम्बर फेरि पनि 9832091119 अनि 9734385221।
तपाईँ हेर्दै हुनुहुन्छ सोनादाको सेरोफेरो च्यानल।
सोनादा स्थित ग्रिन हिल अङ्ग्रेजी विद्यालयको यस प्रेक्षागृहमा सोनादा साहित्य संस्थानको आयोजनामा आज कवि, सम्पादक, कलाकार साथै सामाजिक कार्यकर्ता श्रद्धेय जइन्द्र जेनियमकृत तीनवटा कृतिहरूको विमोचनको समारोह अब हामी सुरु गर्न लागिरहेका छौँ। विशेषतः आजको यो मौसम अनि बढ्दो जामको समस्याले चाहेर पनि हामीले समयमा कार्यक्रमलाई सुरु गरेर हाम्रो वचनलाई निभ्याउन सकेनौँ। त्यसको निम्ति हामी संस्थानको पक्षबाट तपाईँहरूलाई क्षमा चाहन्छौँ। र अब हामी यो समारोहलाई सुरु गर्न लागिरहेका छौँ र आजको यो समारोहलाई अध्यक्षता गरिदिनु हुन सोनादा साहित्य संस्थानका माननीय अध्यक्ष श्री राजेन्द्र पासाज्यूलाई म यस मञ्चमा निम्त्याउँदछु। साथै हामी उहाँलाई खदा अर्पण गरेर आसन ग्रहण गराउनेछौँ। श्रद्धा अर्पण गरेर आसन ग्रहण गरिदिन हुन निवेदन गर्न चाहन्छौँ। त्यसैले हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ नेपाली साहित्यका वरिष्ठ कथाकार, उपन्यासकार श्रद्धेय उदय सुब्बा गोर्खाज्यू। उहाँलाई हामी यस मञ्चमा सादर निमन्त्रणा गर्दछौँ अनि श्रद्धा अर्पण गरेर आसन ग्रहण गरिदिन हुन निवेदन गर्न चाहन्छु। त्यसै नै हाम्रा अर्का विशिष्ट अतिथि हुनुहुन्छ श्रद्धेय कवि, नेपाली साहित्य सम्मेलनका मूल सचिव गुरुवर सूर्य श्रेष्ठज्यू। उहाँलाई पनि यस मञ्चमा निम्त्याउँदछौँ। उहाँलाई खदा अर्पण गरेर हामी आसन ग्रहण गरिदिन हुन निवेदन गर्न लागिरहेका छौँ। त्यसैले हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ हामी सबैका प्रिय समालोचक साहित्यकार श्रद्धेय मेघनाथ छेत्रीज्यू, प्राध्यापक मेघनाथ छेत्रीज्यू। उहाँलाई यस मञ्चमा निम्त्याउँदछौँ। साथै उहाँलाई खदा अर्पण गरेर हामी आसन ग्रहण गराउन लागिरहेका छौँ। हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ एकजना उदार व्यक्तित्व, जसले सधैँ नै सोनादा साहित्य संस्थानलाई हृदयदेखि माया गरेर आइरहनु भएको छ। सोनादा भेगको हरेक साहित्यिक सांस्कृतिक कार्यक्रममा उहाँले आफ्ना तनमन दिएर सहयोग पुर्याउनुहुन्छ। आज जुन हामी यस हलमा बसिरहेका छौँ, त्यो पनि उहाँको एउटा उदार हृदयको एउटा नमुना हो। हुनुहुन्छ प्राचार्य टिटी शेर्पाज्यू, ग्रिन हिल इङ्ग्लिस स्कुलका प्राचार्य महोदय। उहाँलाई पनि हामी यस मञ्चमा सादर प्रणाम गर्दछौँ अनि उहाँलाई खदा अर्पण गरेर आसन ग्रहण गरिदिन हुन निवेदन गर्न चाहन्छौँ। अब हामी खदा अर्पण गर्नेछौँ आजका हाम्रा स्रष्टा श्रद्धेय कवि जइन्द्र जेनियमज्यूलाई, साथै उहाँका धर्मपत्नी श्रीमती सावित्री गुरुङजीलाई पनि यहाँ आएर श्रद्धा ग्रहण गरिदिन हुन निवेदन गर्न चाहन्छु। अनि हाम्रो एउटा कुर्सी हाम्रा प्रमुख अतिथिको निम्ति खाली रहनेछ। हामी श्रद्धा अर्पण गर्दछौँ हाम्रा कवि जइन्द्र जेनियम साथै उहाँका धर्मपत्नी श्रीमती सावित्री गुरुङज्यूलाई। हामी अब कार्यक्रमलाई शुभारम्भ गर्नेछौँ। दीप प्रज्वलन गरेर यहाँ मञ्च अघि राखेको गुरुदेवको प्रतिकृति अघि यहाँ चाहिँ हामीले यहाँ एकछिन कसैलाई सम्झिनु पर्ने हुन्छ, कसैको त्याग र कसैको बलिदानलाई पनि हामीले सम्झिनु पर्ने हुन्छ। विगत केही समय यता हामीले भारतीय नेपाली साहित्यका विशिष्ट व्यक्तित्वहरूलाई गुमाइसकेका छौँ, हाम्रा सांस्कृतिक कर्मीहरूलाई गुमाइसकेका छौँ र यी सबै सबै स्रष्टाहरूलाई सम्मान गर्दै साथै केही दिन अघि मात्र दिवंगत हुनुभएका सोनादा भेगका दुईजना सांस्कृतिक कर्मीहरू, दुईजना लोक कलाकारहरू श्रीमती कान्छी लिम्बुनी, एकजना खाँटी लोक कलाकार, साथसाथै श्री गोवर्धन कार्की, जीवी कार्की, उहाँहरूको स्मरणमा अनि भारतीय नेपाली साहित्यका विशिष्ट साहित्यकार डाक्टर रुद्रराज मास्केको स्मरणमा हामी यहाँ 30 सेकेन्डको निम्ति मौन धारण गर्नेछौँ। कृपया सबै सबैलाई उठेर धेरै धेरै धन्यवाद। एउटा सङ्केत मात्र हो, एउटा हुर्क्याउने स्वर्ग भन्दैन। यहाँ आज एउटा रुख रोप्दैमा पर्यावरण बाँच्छ भन्ने होइन, तर एउटा सङ्केत हो, एउटा हाम्रो सङ्कल्प हो कि हामीले पर्यावरण बचाउनको निम्ति यी वृक्षहरूलाई हामीले बचाउनु पर्यो। ती वृक्षहरू बाँचेमा मात्रै हाम्रो पर्यावरण सधैँभरिको निम्ति बाँच्नेछ भन्ने हामीलाई लागेको छ। त्यसर्थ हामीले यो वृक्षारोपणको एउटा यहाँ कार्यक्रम गरिरहेका छौँ र यो वृक्षलाई परिवारको पक्षबाट यस विद्यालयको सुन्दरीकरणको निम्ति यहाँ हाम्रा श्रद्धेय जइन्द्र जेनियम सरले प्रदान गर्नुभएको छ र सबैले जोरदार ताली बजाएर यो हाम्रो पर्यावरणमाथिको सचेतना, पर्यावरणमाथिको आह्वान अनि पर्यावरणमाथिको सङ्कल्पलाई तपाईँहरूले अझ दृढ पारिदिनु हुन तपाईँहरूलाई धेरै धेरै म निवेदन गर्न चाहन्छु अनि हाम्रा मान्य अतिथिहरूलाई पनि धन्यवाद टक्राउन चाहन्छु। र आज विशेष 5 जुन अनि यहाँ 5वटा बिरुवाहरू यो एउटा साङ्केतिक रूपमा हामीले लगाइरहेका छौँ। त्यसर्थ सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र कार्यक्रमको अर्को चरणमा स्वागत सम्बोधन रहेको छ र स्वागत सम्बोधनको निम्ति सोनादा साहित्य संस्थानका श्रद्धेय सदस्य श्री रामराज राई सरलाई म यहाँबाट निमन्त्रणा गर्न चाहन्छु।
श्री गणेशाय नमः। विशेष आजको समारोहका अध्यक्ष, विशिष्ट मुख्य अतिथिगण, साथसाथै टाढा टाढाबाट आउनुभएका साहित्य अनुरागी, सर्जक अनि पाठकवृन्द, यहाँहरू सबैमा सोनादा साहित्य संस्थान साथसाथै मेरो आफ्नो पक्षबाट तपाईँहरूलाई नमन अनि स्वागत अर्पण गर्दछु। र विशेष आज 22 गते ज्येष्ठ 2069 को दिन पर्यावरण जो दिवसको, विश्व पर्यावरण दिवसको उपलक्ष्यमा हाम्रा सर्जक जइन्द्र जेनियमका तीनवटा पुस्तक जो गीते भनौँ कविता सङ्ग्रह, कवितै कविताले भरिएको यो तीनवटा कृति हामी देख्न पाइरहेका छौँ र आज विमोचन भइरहेछ। यो कार्यक्रममा मलाई स्वागत भाषण राख्ने जिम्मेवारी दिएकोले गर्दाखेरि यो कविताको माहौलमा मैले पनि तपाईँहरूलाई अघि बिहानै एउटा छोटो कविता लिएर स्वागत गर्ने मेरो जमर्को गरेको छु र हजुरहरूको अनुमति चाहन्छु। ओछ्यानमा नै हामी हाम्रो हातको दर्शन गर्छौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्द, प्रभाते कर दर्शन। हाम्रो अगाडि बसेका लक्ष्मी, सरस्वती अनि प्रजा हाम्रो शक्ति प्रदाता गोविन्द भगवानको हामी दर्शन गरेर यो हातलाई सुन्दर होइन सुगन्धित बनाउने हामी कोसिस गर्छौँ। र आज जइन्द्र जेनियमले यो हातलाई सुन्दर पनि अनि सुगन्धित पनि बनाएका, यो साहित्यको बारीमा सुगन्धित अनि सुन्दर पनि बनाएका हामी पाइरहेको छौँ। र विशेष यहाँहरूलाई कविताको माहौलमा मैले पनि एउटा शब्द थुपारिकन दुई लाइन कविता नै लेख्ने कोसिस गरेको छु, स्वीकार्नुहोला। स्वागतम स्वागतम सुस्वागतम विद्यादायिनी माता सरस्वती, धनदायिनी माता लक्ष्मी, शक्ति प्रदायिनी माता दुर्गा, प्रजापालक पिता गोविन्द, दुई कर जोडी सुस्वागतम सुस्वागतम नमन। उपस्थित साहित्यिक साहित्यकार, समाजका अनुरागी पालनहार, जिज्ञासु साधक, पूजक, पुस्तककार, टाढा टाढाबाट आउनुभएका, टाढा टाढाबाट अनि नजिकका इष्टमित्र हाम्रा निमन्त्रणा स्वीकारी अति प्रिय सहभागी दिनुहुने यहाँ।
2022 विश्व पर्यावरण दिवसको उपलक्ष्यमा अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम यहाँ ग्रीन हिल स्कुलको यस भव्य प्रेक्षागृहमा जइन्द्र जेनियम, कवि जइन्द्र जेनियमकृत तीनवटा कृतिको एकैचोटि विमोचन यस समारोहका अध्यक्ष महोदय जो सोनादा साहित्य संस्थानका वर्तमान सभापति श्री राजेन्द्र पासा सर, त्यसरी नै समारोहका विशिष्ट अतिथि अति आदरणीय श्री ग्याल्पो लामा सर, त्यसरी नै विशिष्ट अतिथि अति आदरणीय श्री उदय सुब्बा गोर्खा सर, त्यसरी नै हाम्रा आदरणीय सर श्री सूर्य श्रेष्ठ सर अनि हाम्रा यसै स्कुलका प्रिन्सिपल अति आदरणीय टासी सर लगायत यस प्रेक्षागृहभित्र साहित्यका यस्ता विभूतिहरू पनि आज यहाँ उपस्थित हुनुहुन्छ। सङ्गीत क्षेत्रका महान महारथीहरू पनि यहाँ हुनुहुन्छ। हामीमाझ अति आदरणीय डाक्टर साङ्मु लेप्चा गुरुआमा पनि हाम्रो अघि हुनुहुन्छ। यसरी नै हामी समक्ष अर्का नारी स्रष्टाहरूमा अति आदरणीय श्रीमती देविका राई मङ्गराजी गुरुआमा खरसाङबाट हुनुहुन्छ भने खरसाङबाटै श्रीमती उषा किरण सत्यदर्शी जस्ता नाटककार कवयित्री यहाँ हुनुहुन्छ। त्यसरी नै धेरै यहाँ अब सबैको नाम भन्दाखेरि कतिको नाम छुट्न जाला, कतिको नाम मलाई झट्टै पनि आएन यहाँ अहिले, तर धेरैलाई जान्दछु, तर फेरि सबैको नाम भन्दाखेरि ढिलो पनि हुन्छ होला। तर पनि मैले यहाँ देखेँ धेरै टाढो टाढो मङ्पुबाट पनि म देख्दैछु है, हाम्रो विदुर सर आउनु भएको छ, निकै टाढो टाढोबाट आउनु भएको छ। र सबैलाई म एकमुष्टमा अभिवादन टक्राउँदै सदा त कार्यक्रममा यसो विमोचन भनेपछि एउटा डान्सहरू, नृत्यहरू अथवा कविताहरू भएपछि चाहिँ विमोचन हुने, तर सरले योपालि चाहिँ होइन, यो सबै हुँदैन, पहिला कृतिबारे हुन्छ कुरा, त्यसपछि चाहिँ विमोचन हुन्छ, अरू केही पनि हुँदैन भन्नुभएको ठिकै हो कि जस्तो पनि लाग्यो। फेरि अहिले यसो हेर्दा त कस्तो कस्तो खल्लो खल्लो जस्तो पनि लाग्यो है। तर पनि जे होस् अहिले यहाँ मैले फेरि मसलाहरू यतातिर पो हालेको छु, डल्लै नोट चाहिँ ल्याएर आएछ नभन्नुहोस्, अलिअलि म त्यसै डल्लै भन्दिनँ पनि म। विशेष जइन्द्र सर, कवि जइन्द्र जेनियम, जो एकजना अति नै सशक्त कवि हुनुहुन्छ। आधुनिक नेपाली कविताको जो अहिले समसामयिक धारा छ, यो समसामयिक धाराका यस्ता सशक्त कविहरूमध्ये हामीले एकदमै नाम उच्चारण गर्नुपर्ने एकजना कवि म जइन्द्र जेनियमलाई मान्छु। किनकि समकालीन नेपाली कविताहरूमा जुन जुन विशेषताहरू, जुन जुन प्रवृत्तिहरू बोकेका छन्, भारत, नेपाल अनि विश्वका कविहरूले जुन एउटा धारमा, जुन एउटा आधार बनाएर कविताहरू लेख्दैछन्, यो सबै कविता ती विशेषताहरू हामीले जति जइन्द्र जेनियमका कविताहरू लाइन बाई लाइन पढ्नु हो भने यी सबै कुराहरू हामी त्यहाँ पाउन सक्छौँ। त्यसले गर्दाखेरि एउटा सोनादाको एउटा गर्व पनि हो। उहाँ एकजना खास नाम चाहिँ अब जइन्द्र गुरुङ हो, साहित्यमा चाहिँ हामी उहाँलाई जइन्द्र जेनियम भनेर जान्दछौँ है। उहाँको जन्म यही मुन्डाहट्टा बस्ती, यही सोनादामा भएको हो, मुन्डाहट्टामा। अनि उहाँले अस्ति मलाई नरबहादुर सरले पनि भन्नुहुँदै थियो, नरबहादुर दाहाल सर जो विशिष्ट साहित्यकार, उहाँ चाहिँ को हुनुहुन्छ जइन्द्र सर चाहिँ, जइन्द्र जेनियम मलाई पनि बोलाउनु भएको छ, उहाँले के गर्नुहुन्छ भनेर मलाई बाटोमा सोध्नु हुँदैन क्या। सबैको सबैलाई कहाँ परिचय थाहा हुन्छ। त्यसले गर्दा हामीले यहाँ आउनुहुने सबैलाई पनि जइन्द्र जेनियम सर चाहिँ कवि मात्रै हो कि उहाँ के हो भन्ने कुरो पनि त हुन्छ नि त है। अनि आजकल त क्वालिफिकेसनहरू पनि को याद गर्छ, को कति के शैक्षिक योग्यता के छ, र उहाँले बिए पिजीसम्मको अध्ययन गर्नुभएको, यही सोनादा क्षेत्रमै उहाँको अध्ययन क्षेत्र थियो। यो कृतिको विमोचन हुने दिन थियो, त्यो दिन चाहिँ भारतव्यापी जो लकडाउन, जो कोरोनाले गर्दा भारतव्यापी लकडाउनको घोषणा भएको थियो। साँच्चै त्यो दिन भारतभरि नै हामीले टिभीहरूमा हेऱ्यौँ कि कोही मान्छे पनि बाहिर माने सडकमा निस्किएको हामीले देखेनौँ क्या त है। त्यो दिन थियो, त्यो 2020, त्यो डेट एक्ज्याक्ट मलाई थाहा भएन। त्यसपछि उता त लकडाउनै लकडाउन भएर झन्डै झन्डै हामी कोरोनाको चपेटमा 2 वर्षै पऱ्यौँ है। र आज एउटा राम्रो संजोगमा फेरि त्यो कृति, त्यो सँगै फेरि दुईवटा पनि थपिएर यहाँ विमोचन हुन लागेको छ, जो दीपशिखा भन्ने बाल कविता, बालगीत सङ्ग्रह, जसलाई चाहिँ यो दृष्टिलाई उहाँकै धर्मपत्नी श्रीमती सावित्री तामाङ गुरुङ लगायत उहाँको पक्षमा चाहिँ सोनादा साहित्य संस्थान रमेश बन्धु प्रकाशनले प्रकाशित गरेको छ भने दीपशिखा बालगीत सङ्ग्रह जो बालगीत सङ्ग्रह छ, अनि दीपमाला जो बाल कविता, जसलाई मैले हेरेँ, जो कवितालाई चाहिँ अङ्ग्रेजीमा पनि अनुवाद गरेर एउटै कृतिमा हुन्छ नि है, उहाँले अब यस्तो राम्रो छ भने त्यो जसलाई चाहिँ बेहुली अब जसले चाहिँ मिलाइदिएको हुन्छ, थाहा भएको हुन्छ, उसले चाहिँ व्याख्यान गर्दै गरेको हुन्छ नि त, अब म उहाँले ल्याएको बुहारी त यस्तो राम्रो छ उस्तो छ है। तर अब सबै कुरो पनि त्यो दिन भनिँदैन, बेहुलीको सबै गुणहरू अवगुणहरू त्यो दिन फुट्याइँदैन। त्यस्तै आज मैले यहाँ सबै कुरो पनि म राख्दिनँ है, पछि छुट्टै रूपमा म राख्नेछु। यसमा 57वटा कविताहरू परेको छ, लामा छोटा गरेर, अनि अन्तमा दुईवटा अङ्ग्रेजी कविता पनि अनुवाद गरेर त्यहाँ दुईवटा फेरि अङ्ग्रेजी पनि लगाइएको छ। यो अब यसमा चाहिँ मैले देखेँ कवि जेनियमज्यूले व्यक्ति समाजदेखि लिएर विश्वसम्मकै दूरदृष्टि छ उहाँको। उहाँले व्यक्तिलाई पनि हेर्नु भएको छ, आफ्नो समाजलाई पनि हेर्नु भएको छ, त्यसपछि उहाँको दृष्टि विश्वसम्म पुगेको छ क्या, दूरदृष्टि छ है। उहाँले विगतमा के थियो, वर्तमानमा के हुँदैछ अनि भविष्यमा के हुनेवाला छ, यस्तो हाम्रो समाजको, हाम्रो प्रकृतिको कुराहरूदेखि लिएर हाम्रो जातिको कुराहरू सबैमा उहाँले दृष्टि दिनुभएको छ है। र अब विशेष विशेष दृष्टि चाहिँ कता परेको रहेछ भन्दाखेरि उहाँको नारीप्रतिको दृष्टि, नारीहरूप्रति कस्तो दृष्टि रहेछ भन्दाखेरि निम्न मध्यमवर्गीय नारीहरूको जीवनलाई नजिकबाट हेरेर साइली बहिनीका मिल्दाजुल्दा कुराकानीहरूमा एउटा कविता छ त्यहाँ, साइली बहिनीका मिल्दाजुल्दा कुराकानीहरू गरेका छन्। नारीहरू संवेदनशील हुन्छन्, सङ्घर्षशील हुन्छन्, आफ्ना पतिको वियोगमा पनि त्यहाँ चाहिँ पति वियोग परेका नारी हुन्छन् है, छन् है, जसले चाहिँ पति वियोगमा पनि आफ्नो सन्तानको उज्जवल भविष्यको लागि उनीहरूका त्याग र बलिदान साँच्चै अस्तित्व रहेको हुन्छ। यो एउटा चित्रण गरेको छ है। हुर्किसकेका छोराछोरीका रहरहरू सम्हाल्नु साह्रै कठिनाई भए तापनि आदरणीय गण्यमान्य मान्छे बनाउनु हिमालको मुटु बोकेकी छे सङ्घर्षको बाटोभरि ती पति वियोग भएका नारी जो विधवी छ अब है, उहाँले आफ्नो छोरीहरूलाई है एउटा महान व्यक्ति बनाउन चाहन्छ, एउटा असल व्यक्ति बनाउन चाहन्छ है। अनि त्यसैले अब अर्को एउटा नारीहरूप्रति एउटा हामी समाजमा देख्छौँ, जसको चाहिँ अब विवाह भएपछि जैजन्म हुन नसकेका जो नारीहरूमाथि है जुन एउटा लान्छना लगाउने, जुन एउटा कुदृष्टिले हेर्ने जुन सामाजिक रूढी छ है, त्यसप्रति पनि कविले साह्रै दुःख प्रकट गरेका छन् कि हामी सबै नारीलाई नै दोष दिने, जसको जैजन्म भएन लो त्यो पनि हामी कसलाई दोष दिन्छौँ, नारीलाई दोष दिन्छौँ नि, ज्यादा हाम्रो समाज। अनि ती नारीहरूप्रति हामीले सहानुभूति दर्शाउनु पर्ने हो है, तर त्यो सहानुभूति भन्दा पनि एकदमै के छ हाम्रो समाज कुदृष्टिले हेर्ने है, त्यो एउटा यस्तो चित्रण गरेको छ, जो चित्रण जो वर्णन म आज तपाईँहरू समक्ष गर्दिनँ, तपाईँहरूले आफै पढ्नुहोस्। साँच्चै एउटा भन्दै धैर्यतापूर्वक तपाईँहरूले पनि मेरो यो टिप्पणीलाई सुनिदिनु भएकोमा धन्यवाद दिँदै मेरो विचारलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
श्रद्धेय प्राध्यापक मेघनाथ छेत्री सरले कृतिमाथि अति मिठो अनि सरल तरिकाले आफ्नो विचार राखिदिनुभयो र यसरी हाम्रा श्रद्धेय जइन्द्र जेनियम सरको परिचय मैले भट्याउँदै भट्याउँदै लाँदै थिएँ। त्यसमा हाम्रो आदि उदी काम मेघनाथ सरले गरिदिनु भयो र उहाँको कृति विषयमा उहाँले भनिदिनु भएपछि मैले त्यो कुरालाई घरिघरि दोहोऱ्याउन मिल्दैन। तथापि जब उनी साहित्यमा प्रवेश गर्दै गए त्यसबेला उनले विभिन्न पत्र पत्रिकातिर त्यस समय नै आफ्ना बालसुलभ, युवासुलभ कविताहरू, लेखहरू, कथाहरू विभिन्न पत्र पत्रिकाहरूमा उहाँले छपाउँदै जानुभयो। र यसरी 1968 सालमा उनले शान्तिरानी उच्चतर विद्यालयबाट हस्तलिखित जुन भित्ते पत्रिका हुन्छ त्यसलाई पनि उहाँले सम्पादन गर्नुभएको थियो। 1985 अनि 86मा घुम बाल उच्चतर विद्यालयबाट नवपल्लव नामक भित्ते पत्रिकालाई पनि उहाँले सम्पादन गर्नुभएको हो। साथै सोनादा डिग्री कलेजबाट प्रकाशित हुने भित्ते पत्रिकामा सम्भरण 1989 सालमा, प्राइमेरी टिचर्स ट्रेनिङ इन्स्टिच्युट कालिम्पोङबाट 2001मा नवपल्लव अनि मधुमास सोनादा ग्रामीण लाइब्रेरीबाट प्रकाशित हुने जुन हस्तलिखित पत्रिका छ त्यसलाई पनि उहाँले सम्पादन गर्नुभएको हो। र उहाँ एकजना प्रखर कलाकार हुन्। जब उहाँले हामीलाई क्लास 3-4 मा पढाउनुहुन्थ्यो, उहाँको हस्ताक्षर यति साह्रो राम्रो, यति साह्रो चिटिक्क परेको, अनि हामीले मेसिन सर भनेर भन्थ्यौँ क्या त, जस्तो मेसिनले लेख्छ त्यस्तै उहाँले लेख्नुहुन्थ्यो। अहिले पनि सोनादा क्षेत्रमा अथवा यो भेगमा नै हामीले एकजना सुन्दर हस्ताक्षर भएको कलाकारलाई खोज्नु पर्यो भने हामी जइन्द्र जेनियम सरको नामलाई हामी अगाडि राख्न सक्छौँ। उहाँले यस्ता विभिन्न चित्रहरू, कलात्मक कृतिहरू तयार पारिबस्नुहुन्छ। कसैको आवरण, कसैको चित्र, कसैको पर्चा, चिठी जे पनि सारिदिनु पर्ने, गरिदिनु पर्ने, गाउँघरमा लेखिदिनु पर्ने, हरेक दुखेसो गुनासो हरेक कुरामा नै उहाँले आफ्नो हस्ताक्षरले लेखिदिनुहुन्छ र आफ्नो समाजलाई, आफ्नो परिवारलाई, आफ्नो गाउँलाई यसरी समय दिने व्यक्ति पनि हामीले बिरलै पाउँछौँ। ती बिरलै व्यक्तिहरूमा हाम्रा श्रद्धेय जइन्द्र जेनियम पनि हुन्। र भर्खर मात्र उहाँले हाम्रा प्राध्यापक मेघनाथ सरले कवितामाथि आफ्नो विचार राखिदिनु भयो र यहाँ हामी समक्षमा आउनुभएकी छिन् डाक्टर साङ्मु लेप्चा, भारतीय नेपाली साहित्यका वरिष्ठ बाल साहित्यकार हुन् र उहाँले अब आज प्रकाशित हुन लागेको, विमोचन हुन लागेको जुन दुईवटा गीतको पुस्तक छ, बाल गीतको अनि बाल कविताको पुस्तक छ, त्यसमाथि उहाँले आफ्नो टिप्पणी राख्नुहुनेछ। उहाँलाई हामी खदापन गरेर मञ्चमा निम्त्याउँदछौँ। साथै भर्खर मात्रमा हामीले सुकुनाबाट उर्मिला गुरुआमालाई पनि देखेको थिएँ कता, उहाँलाई पनि हामी खदापन गर्न लागिरहेका छौँ।
अतिथिवर्ग, हाम्रा जइन्द्र जेनियम सरलाई मन पराएर उहाँको कृतिहरूलाई माया गरेर आउनुभएका सम्पूर्णमा मेरो हार्दिक नमस्कार गर्दै आज जुन कवि जइन्द्र जेनियमद्वारा लिखित तीनवटा पुस्तक भर्खरै मात्रमा उहाँको परिचयहरू हामीले पाइसक्यौँ। डाक्टर मेघमणि सरबाट दृष्टिबारे हामीले प्रष्टै थाहा पायौँ र त्यस्तै प्रकारले आज म केही मात्रामा दीपशिखाबारे केही मात्रामा भन्न लागिरहेछु र धैर्य गरिदिनु होला। र विशेष आज उहाँको 1968 साल भल पहिरो आएको समय र त्यस्तै प्रकारले आजको दिन पनि त्यस्तै छ र विश्व पर्यावरण दिवसको यो शुभ दिनमा हजुरहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार अनि बधाई शुभकामना टक्राउँदछु। र मेघमणि सरको सारगर्भित गहन जुन कुराहरू उहाँले दृष्टिमाथि दिनुभयो, यो अति नै हामीले मनन गर्नुपर्ने ठान्छौँ। र मैले जुन यहाँ दीपशिखा बारे भन्नुपर्दा म अध्यक्षको अनुमति लिँदै मैले जुन भूमिकाले लेखेको छु त्यही भूमिकालाई म हजुरहरू समक्ष समय नष्ट नगरिकन पढेर हजुरहरू समक्ष सुनाउँछु। बाल पाठकका बौद्धिक खुराक दीपशिखा। बाल बालिका धेरै बुझ्ने भएका छन्, बिस्तारै बढ्दै गएका छन्। प्रौढ पाठक पनि मनोरञ्जन गरी ज्ञान हासिल गर्नेछन्। बालगीत 7 मा हेर्नुहोस्, गोठालाले फुक्यो मुराली, बज्यो डाँडामा तिरिरी, चराहरू गर्दैछ चिरिबिरी, उड्दै आयो फिलिमिली। कति मिठो यहाँ अनुकरणात्मक शब्दहरू छ। र त्यस्तै प्रकारले बालगीत 11 मा पानी पर्यो झरर, हावा चल्यो सरर, यस्तो मिठो अनुकरणात्मक शब्द। अर्को छ बालगीत 12 मा फुत्रुक फुत्रुक भ्यागुता पोखरीमा उफ्री पस्यो। बालगीत 15 मा पाठो उफ्रिन्छ बुरुक्क, दगुरी आउँछ खुरुक्क, मालिक देख्दा लुरुक्क, बसी उठ्छ जुरुक्क, बस्छ कहिले छुपुक्क, दुःख दिन्छ हुरुक्क। यस्तो छुपुक्क, हुरुक्क, बुरुक्क अनुकरणात्मक शब्दहरूले सजी सजाई भएको हामी यो बालगीत पाउँछौँ। र अनुकरणात्मक शब्दहरू मात्र नभएर अन्त्यानुप्रास मिली लयबद्ध चटक्क स्वादिला भएका देखिन्छन्। बाल पाठकका आँखा र हृदयमा यी शब्द र विषयवस्तुहरू नाच्छन्, खेल्छन् र जरा गाडेर बसी अन्तःकरणमा रहेर बस्नेछ। आजभोलिका बालबालिकालाई ठुला बडाले अर्ती उपदेश दिए लिन मान्दैनन्। जिद्दी गर्ने बानीले नानीहरू आफूलाई थोपेका कुरा मन पराउँदैनन्, तर बालगीतद्वारा नानीहरू सजग तुल्याउन पछि परेका छैनन् लेखक। यस्ता धेरै बालगीतहरू यस पुस्तकभित्र छन् जसले बाल पाठकले स्वीकार्न सक्छन्। चराहरू मार्नुहुन्न पाप लाग्छ साथी। बालगीत 26 मा आरुचा अमिलो हुन्छ साथी, बिमारी बनाउँछ खाँदा। त्यस्तै प्रकारले पेन्सिल मुखमा हाल्नुहुन्न, टोक्नुहुन्न दाँतले पनि नानीहरूको जुन हेबिट आदत हुन्छ त्यो आदतलाई पनि सजग गराउने यहाँ गीतकारले धेरै प्रयास गर्नुभएको छ। र बालबालिका गुटी, वनभात, फलफुल टिप्न, घाम, जुन, तारा, आकाश, बादल आदि वस्तुहरूसित आकर्षित हुन्छन्। आफ्ना बाल्यकालको अनुभव र अनुभूतिले आजको टेलिभिजन, कम्प्युटर, मोबाइलमा तल्लीन बाल पाठकहरूलाई आकर्षित पार्न यो सुन्दर बालगीत दीपशिखा तयार भएकाले लेखक अथवा गीतकार जइन्द्र जेनियम साँच्चै बधाईका पात्र र भोलिका देश निर्माताहरूमाथि चिन्तक देखिनु भएको छ। घरेलु प्रयोग गर्ने वस्तुहरू, लोक संस्कृति, पोसाक पहिरन आदिका शब्दहरू लोपोन्मुख छन्, तर यस बालगीतमा धेरै यस्ता शब्दहरू भावी पिँढीसम्म रहनेछ। जाँतो, नाङ्लो, सुकुल, थुन्चे, फुर्लुङ, टपडा, कान्ला, दुना, ढ्याङ्ग्रो, नगरा, ढोल, घुङ्ग्री, जोगी, फेरी, खेताला, खला, ढुङ्ग्री, मुन्द्री, शिरबन्दी, पटुकी, थैली, हेममारी, सेलरोटी आदि यस्ता प्रशस्त शब्दहरू हाम्रा शब्दहरू छन्, यहाँ प्रयोग गर्नुभएको छ। र अन्त्यमा दीपशिखा हाम्रै थलो वरिपरिबाट उब्जिएका अनुभूतिहरू हुन्। सरल अनुकरणात्मक शब्दहरूले बालगीत लयात्मक, गेयात्मक र बोधगम्य छन्। शिशु तथा बाल्यवनलाई सुहाउँदिला बालगीत प्रस्तुत भएको छ। भनिन्छ बाल साहित्य बाल बालिकाका निम्ति बौद्धिक खुराक, तसर्थ यो बालगीत अति चाखलाग्दो र लयबद्ध रहेर ज्ञानवर्धक र बौद्धिक खुराक भएको छ। अझ यी बालगीतलाई चित्रात्मक बनाइएको भए सुनमा सुगन्ध हुन्थ्यो होला, कारण बालबालिकाले पढ्नभन्दा पहिला चित्रहरू हेरेर रमाउँछन्, खेल्छन्, बातचित गर्छन्। तसर्थ आगामी दिनहरूमा लेखकले यस विषयलाई पनि ध्यान दिए अति मनोरञ्जक हुनेछ। अनि साथै यो बालगीतलाई चाहिँ हामीले सङ्गीत भर्न पाए अझ त्यसमा सुनमा सुगन्ध थपिनेछ भन्दै आज संयोजक मण्डलीलाई म हार्दिक नमन, हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।
श्रद्धेय डाक्टर साङ्मु लेप्चा गुरुआमालाई म धन्यवाद दिन चाहन्छु। र हामी समक्षमा आजका प्रमुख अतिथि नेपाली साहित्यका वरिष्ठ साहित्यकार डाक्टर जीवन नामदुङज्यू हुनुहुन्छ। उहाँलाई खदार्पण भइसकेको छ र उहाँलाई सोनादा साहित्य संस्थानको पक्षबाट धेरै धेरै स्वागत जनाउन चाहन्छौँ। र कार्यक्रमको अर्को चरणमा आज यहाँ विमोचन हुन लागिरहेको एउटा पुस्तक छ दीपमाला। त्यो दीपमाला पुस्तकभित्र अनुवादको खण्ड पनि रहेको छ र त्यो अनुवाद गर्ने हाम्रा एकजना भाइ हुनुहुन्छ विमर्श गुरुङ। उहाँ एकजना युवा कवि अनि एकजना शिष्ट सुशील युवा पनि हुन् र उनले धेरै मेहनत गरेर यो दीपमाला भित्र भएका गीतहरूलाई अङ्ग्रेजीमा अनुवाद गर्ने काम गर्नुभएको छ र अनुवादकको पक्षबाट दुई शब्द राखिदिनु हुन म भाइ विमर्श गुरुङलाई यहाँ निम्त्याउन चाहन्छु।
पनि उपस्थित भएको छु र विशेष आज यहाँ जुनै पनि एउटा कार्यक्रम सुरुवात गर्नको निम्ति हामीलाई उद्घोषकको आवश्यकता पर्दछ र यसोसले गर्दा म आजको उद्घोषक नरेश कटुवाललाई पनि श्रद्धा अर्पण गरेर उहाँलाई स्वागत जनाइदिने म यहाँलाई विनम्र निवेदन गर्छु। अगावै सूचित पनि गर्दछु। धन्यवाद।
हेलो, नमस्कार। आजको सभापति महोदय, माननीय चिफ गेस्ट है, यहाँनिर स्टेजमा उपस्थित सबै सबै दिग्गज सरहरू सबैलाई हार्दिक नमस्कार। लेडिज एन्ड जेन्टलमेन, सबैलाई प्रथममा त I would like to thank you for your presence आज है। एन्ड अभियसली आज म मेरो कलिग है मामा जइन्द्र जेनियम, श्री सर जइन्द्र जेनियमलाई पनि उहाँको तीनवटा कृतिहरूको लागि धेरै धेरै धन्यवाद गर्दछु है। यहाँबाट मैले आज अभियसली सम्झिनुपर्छ हाम्रो जिजु बोजू र जिजु बाजेलाई है। उहाँ जिजु बोजू हुनुहुन्छ दिलमाया गुरुङ, उहाँलाई उहाँहरू नहुनेको भए सायद आज यो किताब है मामाले छाप्नुहुन्थेन पनि होला, अभियसली इन्सपिरेसन हुनुहुन्छ। एन्ड माइजू बोजू यहाँ सावित्री माइजू पनि, उहाँलाई पनि धेरै धन्यवाद, पब्लिसर हुनुहुन्छ हाम्रो है। अनि सबैलाई अभियसली I can't से, तर पनि सधैँ म यहाँनिर कविता भन्दा पोडियमको पछाडि उभिएको हुन्थेँ है, तर आज I mean I'm surprise कि आफूले आफूलाई नै ट्रान्सलेटरको रूपमा उभिएको छु यहाँ है, पनि एन्टायर बुक दिपामाला। अनि एन्करेजमेन्ट अब फर्स्टली यो मैले भन्ने थिएन, तर कतिजनाले भन्नु भन्दाखेरि यो बुक कसरी आयो त है, र यो बुक आउनुमा फर्स्टमा चाहिँ मैले हाम्रो सूर्य सरलाई thank you गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ 40 वर्ष अगाडि जब हाम्रो जयेन्द्र मामाकोमा चाहिँ बिर्तामोड गएर फर्स्टमा क्या किताबको जुन इन्सपिरेसन हुन्छ नि, उहाँले त्यो एउटा किताब पढेर इन्सपिरेसन पाउनु भएको थियो नि कविता लेख्दाखेरि। बिर्तामोड गएर त्यो किताब किन्दाखेरि चाहिँ गाडी भाडाहरूदेखि लिएर खाउनु साउनु सबै सूर्य सरले गर्नुभएको रहेछ। त्यति बेलादेखिको 40 वर्ष अगाडि यहाँनिर मदरल्यान्ड भन्ने है, मातृभूमि भन्ने कविता त्यति बेला चाहिँ उहाँले लेख्नुभएको छ। त्यहाँदेखिको 40 वर्षको अन्तरालमा लेखिएको डल्लै कविताहरू यहाँ छ, पुरानोदेखि लिएर नयाँ सबै सबै है। र डाक्टर कविता लामाले पनि यहाँनिर त्यो सबै कुरा लेखिदिनु भएको छ, यहाँ पढ्न सक्नुहुन्छ। अनि obviously I took inspiration from Doctor Gokul Sinha, उहाँको रामायण मैले फर्स्टमा ट्रान्सलेसनको कुरा त्यही पढेको छु। अनि अभियसली ट्रान्सलेसनको इम्पोर्टेन्सलाई त मैले अब भनिरहनु परेन है, भानुभक्तको रामायण एभ्रिथिङ ट्रान्सलेसनबाटै नेपालीको साहित्यहरू सुरु भएको छ। अनि स्पेसल मेन्सन मैले यहाँ गर्नुपर्छ डाक्टर साङ्मु लेप्चा, उहाँको पनि मैले वर्कहरू कतिवटा पढेको छु। अनि Rudyard Kipling, obviously Jungle Book, अनि लुइजा मे आल्कट, अनि दिपेन गुरुङ, दिपेन काकालाई पनि नक्सा बनाइदिनु भएकोमा धेरै धन्यवाद गर्नुपर्छ। पवन सरलाई पनि धन्यवाद गर्दछु यहाँबाट। अनि यो किताब निकाल्दाखेरि अभियसली we had vision है, भिजन थियो, फिलोसफी थियो हाम्रो के के छ भनेर। यहाँनिर भनिरहँदाखेरि लामो होला, तर पनि लाइक सानो भिजन चाहिँ के छ भन्दाखेरि what we believe is कि नानीहरूलाई चाहिँ अब सानोमा जस्तो प्रकारले वातावरण हुन्छ है, ठुलो भएर अब बिचमा जतिसुकै इन्फ्लुएन्स होस् तर उनीहरूको पर्सनालिटीमा यति नै अलिकति भए पनि त्यो ट्रेट बसेको हुन्छ क्या। टलमेन एन्ड मेरिलको यो रिसर्च पनि छ।
र हाम्रा जइन्द्र जेनियम सर एकजना गीतकार पनि हुन्। उनले 90को दशकदेखि नै गीतहरू लेखेर अनि उहाँले लेख्नुभएको गीतहरू रेकर्ड पनि भएको छ। गायिकाहरू डोमा शेर्पा, श्री पवन लामा, श्रीमती भावना मोक्तान, श्री मोहन गुरुङ आदि गायक गायिकाहरूले उनको गीतलाई, उनको भजनहरूलाई स्वरले सजाउनु भएको पनि छ। साथै हाम्रा जइन्द्र जेनियम सर एकजना राम्रा कलाकार पनि हुन्। विगत केही समय यता हाम्रो सामाजिक सञ्जालहरूमा जस्तै युट्युबमा उहाँले विभिन्न लघु वृत्तचित्रहरूमा उहाँले काम गर्नुभएको छ, उहाँले अभिनय पनि गर्नुभएको छ। ती नाटकहरू छन् हाम्रो चाड 2020-21मा, अभिलाषा नाटक, घर ज्वाइँ एकाङ्की नाटक, सर्ट टेलिफिल्म कान्छा इत्यादिमा उहाँले अभिनय पनि गर्नुभएको छ। साथसाथै उहाँ एकजना कलाकार अनि सिप भएका व्यक्ति पनि हुन्। उनले घरमा त्यसै समय बिताउँदैनन्, एकछिन समय पायो भने उहाँले राम्रो राम्रो काठको सामानहरूलाई खोपेर खिपेर नयाँ नयाँ आकृति दिने कामहरू पनि उहाँले गर्नुहुन्छ। उहाँको हातमा साँच्चै नै एउटा कला छ र उहाँले गाउँ, समाज, घर, साहित्य, भाषा, संस्कृति विभिन्न क्षेत्रमा आफ्नो प्रत्यक्ष परोक्ष सहभागिता दर्शाएर उहाँले निरन्तर सेवा गरिरहनु भएको छ। उहाँ साधनारत हुनुहुन्छ। अब कार्यक्रमको अर्को चरणमा आजका प्रमुख अतिथि डाक्टर जीवन नामदुङज्यूलाई आफ्नो सम्बोधन राखिदिन हुन म निवेदन गर्न चाहन्छु।
जस्तो मलाई लाग्छ। हेर्नुहोस्, हाम्रो इलाकामा, हाम्रो ठाउँमा सेक्सपियरको प्रतिमा स्थापन जस्तै, मूर्ति स्थापना जस्तै नै हो। अहिले कार्यक्रमको लगभग मध्यभागतिर अथवा प्रारम्भिक उत्तरार्धतिर म प्रवेश गर्दा यहाँ डाक्टर साङ्मु लेप्चाले केही भन्दै हुनुहुन्थ्यो, मैले आधाउधी सुने र जइन्द्र जेनियमद्वारा लिखित तर्जुमा गरिएको पुस्तक दीपमाला, त्यसभित्रका बाल कविताहरूको सूक्ष्म निरीक्षण परीक्षण, त्यसमा पाइने लयात्मकता, गेयात्मकता इत्यादि विषयमा चर्चा परिचर्चा भए जस्तो लाग्यो। र अर्का अनुवादक विमर्श गुरुङले पनि अनुवादबारे आफ्नो मन्तव्य प्रकट गर्नुभयो। त्यति भए लगभग हामीलाई आजको दिनलाई चाहिँ पुग्दो सामग्री भए जस्तो मलाई लागेको छ। मैले चाल पाएअनुसार तीनवटा पुस्तकको विमोचन हुने हो आज। एउटा पुस्तकबारे मैले केही सुने र त्यस पुस्तकलाई अनुवाद गर्ने अनुवादकबाट पनि पुस्तकबारे, अनुवादका कलाबारे केही कुरो मैले सुने, चाल पाएँ, राम्रो कुरो हो। अझै दुई पुस्तक बाँकी छन् जस्तो मलाई लागेको छ र एकैजनाले सबै पुस्तकमाथि लामो व्याख्या विवरण दिइरहनु सम्भव पनि होइन, अनुचित पनि हो। किनभने विभिन्न व्यक्तिको रुचि, बौद्धिकता, उसको अनुमान, उसको अध्ययन, उसको ज्ञान समान नहुन पनि सक्छ। It depends upon the distance where are you standing. केही कुरो बुझ्नको लागि चाहिँ जो जति दूरत्वमा, जुन दूरत्वमा उभिएको छ उसले त्यति नै बुझ्छ र यो ध्रुव सत्य पनि हो। सबै बुझिहाल्नु पनि उचित होइन, सबै नबुझिहाल्नु पनि उचित होइन। जो जति मलाई त्यो सौभाग्य जुरेको छैन, मेरा एकाध पुस्तकहरूमा जइन्द्र जेनियमको आवरण हुनपर्ने त्यो मैले आवश्यकता अनुभव गरिरहेको छु। त्यो समय कुनै समय जुर्ला त्यो मौका, तर यिनी चित्रकार पनि हुन् यति मलाई थाहा छ। र अहिले यहाँ उद्घोषकबाट सुनेअनुसार यिनी अभिनय कलामा पनि दक्ष छन्, अरू के के भन्ने पनि मैले सुने। यो मेरो लागि ज्ञानको कुरो हो। आजको दिनको मेरो उपलब्धि भयो। मैले जुन एङ्गलबाट, जुन प्रक्षेपबाट, जुन एस्पेक्ट पाटाबाट जइन्द्र जेनियमको मूल्याङ्कन गर्ने गर्थेँ त्यो होइन रहेछ। उनी त विविध प्रतिभा, विविध कौशल र सिपका पनि धनी रहेछन्।
त्यो सायद मैले चाल नपाएको हुनसक्छ, किनभने यो ध्रुव सत्य हो, बत्तीको मुनि सधैँ अँध्यारो हुन्छ। हाम्रो नजिक भएर होला मैले केही चाल पाएको छुइनँ जइन्द्र जेनियमबारे। आज यसरी तपाईँहरूको सामु खुलस्त रूपमा चाल पाउन सकेँ। म आफैले आफैलाई यसमा एउटा नयाँ ज्ञान प्राप्त भएको लाग्यो। धेरै भनिरहने कुरो केही रहेन। हामी समारोहमा आएका छौँ, कहाँ कहाँबाट पानीमा रुच्दै भिज्दै टाढा टाढाबाट पनि आउनु भएको छ, बजारतिर दार्जिलिङ खरसाङबाट आउनु भएको छ। हेर्नुहोस्, समारोह जहिले पनि क्षणिक हुन्छ, छोटो हुन्छ। समारोह लामो भइरहँदैन, क्षणिक हुन्छ, छोटो हुन्छ। अनि यो औपचारिक पनि हुन्छ, फर्मल हुन्छ समारोह, जहीँ पनि मैले देख्दाखेरि फर्मल हुन्छ। र साहित्यको निम्ति चाहिन्छ हार्दिक। साहित्य ज्ञान बुद्धिले भन्दा हृदयले लेख्ने चिज हो, अनुभव गरिने चिज हो। सूचना सङ्ग्रह गर्दैमा साहित्य हुँदैन। धेरै अघि आइबी सरले एक जग्गा लेख्नुभएको छ, एक दिन हामीले हाम्रो यो दुई चारवटा थोत्रो गन्थन होइन, हामी सुन्न चाहन्छौँ जइन्द्र जेनियमकै मुखबाट उहाँले के कस्तो रूपमा कस्तो हन्डर खाएर चाहिँ तयार गर्नुभएको रहेछ पुस्तकहरू हामीलाई थाहा हुन्छ। मैले यो दीपमालाको अलिकति हेर्दाखेरि, अलिकति यसको भूमिका जस्तो उहाँको मन्तव्य जस्तो हेर्दाखेरि जे पाएँ त्यो कति मार्मिक कुरो छ। मैले अरू भित्र पढ्नै पाइनँ, भित्र नपढ्दाखेरि पनि हुने उहाँले जुन भन्नुभएको छ, कसरी चाहिँ लेख्न पर्यो, कसरी छाप्न पर्यो, कुन अवस्थामा उठ्नु पर्यो आफू, कस्तो कष्टसाध्य जीवन सङ्घर्ष यापन गरेर उहाँ यहाँसम्म आइपुग्नुभयो, त्यो उहाँको यात्रालाई, उहाँको त्यो जर्नीलाई हामी सम्मान गर्छौँ। उहाँ त्यहाँ धेरै इमान्दार हुनुभएको छ र त्यो इमान्दारिता नै साहित्य हो। उहाँले जुन भन्नुभएको छ नलुकाइकन नघटाइकन सोझो प्रकारले, धेर पनि होइन कम्ती पनि होइन, ठिक्क भन्नुभएको छ। अब पछि पूर्वाग्रहीहरू बढेर अहिले त जहीँ तहीँ अब पूर्वाग्रह बढ्दो छ र उहाँले लेख्नुभएको, प्रकाशित गर्नुभएका चारवटा कृतिलाई दुईवटा कृति भन्ने समय पनि नहोला, तर उहाँले जुन दिएर जानुभएको छ त्यो त गणना गर्नै पर्छ। अनि त्यो कृतिमा के कसी छन्, के कस्ता चिजहरू छन्।
डोनेसन डे सम्पन्न हुँदै रहेछ। त्यसरी नै मङ्पुबाट आउनुभएका श्रद्धेय दिल थापा सरलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। र अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै यो पुस्तक विमोचन गरिरहेका छौँ र सबैले यो विमोचनको यस घडीमा करतल ध्वनिले यो सरको प्रयास, सरको श्रमलाई, सरको योगदानलाई स्वागत गरिदिनु हुन म निवेदन गर्न चाहन्छु। कृत यी तीनवटा पुस्तकको लोकार्पण भएको घोषणा गरिदिनु हुन आजका समारोहका प्रमुख अतिथि डाक्टर जीवन नामदुङज्यूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु।
जइन्द्र जेनियमकृत यी तीनवटा पुस्तक आजको यस भव्य समारोहमा लोकार्पण भएको, विमोचन भएको म सादर निवेदन गर्न चाहन्छु। धन्यवाद।
सबैलाई धन्यवाद दिँदै जति पनि यहाँ कुर्सी पाउनु भएको छैन सरगुरुआमाहरूले र उहाँहरूले यथास्थानमा गएर बस्दिन म निवेदन गर्न चाहन्छु। र यहाँ छितेन छिरिङ लेप्चाज्यू, भाइ विमर्श गुरुङ अनि श्रद्धेय शिव तामाङज्यूलाई।
Green Hill English School, the one and only ICSE and ISC affiliated school in Sonada, announces admission open for the new session 2022. The school offers quality education along with physical development.
It has smart class, full-fledged library and laboratory. It offers various indoor and outdoor games. The school believes in working together, as a result of which it has achieved 100% result in ICSE since affiliation. This itself exposes about the quality of education provided by the school. We have an experienced team of qualified and dedicated teachers for the child's overall development. The students are given opportunities to expose and explore their talent. Individual care is provided to each and every one. The school provides all the educative facilities. Admissions are open for the playgroup, nursery to class 9 for the coming session 2022. Please feel free to contact or visit our school office for further details. Green Hill English School, Garage Lane, Sonada, Darjeeling. Contact number 8436605950 or 8670695026, or you can reach us through email address greenhillenglishschool@gmail.com.
के तपाईँ पाइल्स, फिस्टुला, छालाको रोग, ग्यास्ट्रिक, फिसर, एल्कोहल अनि डायबिटिज जस्ता समस्याले ग्रस्त हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। सोनादा पाइल्स केयरमा यी सबै रोगहरूको उचित रूपमा उपचार हुनेछ। सोनादा पाइल्स केयरमा डाक्टर एम विश्वलाई भेट गर्नुहोस्, जहाँ यी सबै प्रकारको रोगहरूको बिना अपरेसन उपचार गरिन्छ। सोनादा पाइल्स केयर, ठेगाना सेन्ट्रल ब्याङ्क नजिक, आपकी पसन्द चिया पसलकै नजिक, ग्रिन बिल्डिङ, सङ्गम सेलोन पछिल्लो भागमा, सोनादा, दार्जिलिङ। मोबाइल नम्बर 8391051606 अनि 9679121310मा सम्पर्क गर्न सक्नुहुनेछ।
अब तपाईंले खोजे जस्तो सानो ठुलो कुनै पनि आकारको डम्फु र ढ्याङ्ग्रो उचित मूल्यमा। डम्फुको मूल्य 1200 अनि ढ्याङ्ग्रोको मूल्य 4000 रुपियाँ मात्र। ठेगाना राजे मोक्तान, राई भिल्ला, बतासे, घुम, दार्जिलिङ। सम्पर्क नम्बर 9832091119 अनि 9734385221। सम्पर्क नम्बर फेरि पनि 9832091119 अनि 9734385221।
तपाईँ हेर्दै हुनुहुन्छ सोनादाको सेरोफेरो च्यानल, मनोरञ्जनको सङ्गालो।
नमस्ते दर्शकवृन्द, तपाईँहरूले अहिले हेर्नुहुँदैछ सोनादाको सेरोफेरो च्यानल।
हेर्दै हुनुहुन्छ सोनादाको सेरोफेरो च्यानल, मनोरञ्जनको सङ्गालो।